नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोप्याथिक चिकित्सक। के तपाईको अनुहारमा पोतो निस्किएको छ? अब चिन्ता नलिनुहोस्। तपाईलाई आज एउटा अत्यन्तै सामान्य तर कहिलेकाहीँ मनलाई अति नै चिन्ता दिने समस्या अनुहारको चाया पोतोको बारेमा जानकारी दिन म आज उपस्थित भएको छु। आजको भिडियोमा चाया पोतो भनेको के हो, यो के कारणले हुन्छ अनि होमियोप्याथिक उपचारबाट यसलाई कसरी निको बनाउन सकिन्छ भन्ने बारे छोटकरीमा म जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्न नभुल्नुहोला। हामी सधैँ तपाईको स्वास्थ्यसँग सम्बन्धित उपयोगी जानकारीहरू ल्याइरहनेछौँ। लु अब भिडियो सुरुवात गरौँ। आजको जीवनशैलीमा अनुहारको चायापोतो, पिगमेन्टेसन अथवा दागहरू एउटा अप्ठ्यारो समस्या बनेको छ। अनुहारको सौन्दर्य र स्वच्छता सबैलाई महत्त्वपूर्ण हुन्छ। चायापोतो यसमा प्रमुख बाधक रहेको पाइन्छ। यो समस्या विभिन्न कारणहरूले उत्पन्न हुन्छन् र त्यसको समाधानका लागि होमियोप्याथिक उपचार एक प्रभावकारी विकल्प हुन सक्दछ। आजको भिडियोमा हामी चायापोतो हुने कारणहरू, यसका प्रकार र होमियोप्याथिक उपचार विधिबाट कसरी निको पार्न सकिन्छ भन्ने बारे छोटकरीमा म जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम चायापोतो के हो? चायापोतो भनेको कुनै पनि प्रकारको अनुहारमा आउने कालो धब्बा, दाग अथवा मेलानिनको असमान उत्पादन हो, जसले छालाको रङलाई परिवर्तन गरी कालो धब्बाहरू बनाइदिन्छ। अनुहारको छालाको रूपमै परिवर्तन गरिदिन्छ। यो समस्या प्राय अनुहारको माथिल्लो सतहमा देखा पर्दछ र मानिसलाई मानसिक पीडा र हिंताबोध महसुस गराउन सक्छ। तर यसले दुख्ने, घोच्ने, पोल्ने चाहिँ हुँदैन, तर देख्दा नराम्रो मात्र लाग्दछ। चाया पोतोका प्रकारहरू के के हुन्, अब यो बारे चर्चा गरौँ। पहिलो छ मेलाज्मा। यो प्राय गर्भावस्था, गर्भनिरोधक चक्कीहरूको प्रयोग अथवा हर्मोनल असन्तुलनका कारण उत्पन्न हुन्छ। यसमा अनुहारको माथिल्लो भाग, विशेषतः गालामा, नाकमा र माथिल्लो ओठमा गाढा धब्बा देखिन्छ। त्यस्तै अर्को छ सन स्पट्स। अत्यधिक सूर्यको प्रकाशमा रहने कारण उत्पन्न हुने गाढा कालो दाग हो यो। यो विशेष रूपमा अनुहार, हात र गाला अनि गला क्षेत्रमा देखा पर्दछ। त्यस्तै अर्को छ डार्क स्पट्स। यी दाग भनेको पुरानो घाउ अथवा डन्डीफोरका दाग हुन्, जसले अनुहारमा दीर्घकालीन प्रभाव छोड्दछन्। त्यस्तै अर्को छ हाइपर पिगमेन्टेसन, जसमा शरीरको कुनै पनि विशिष्ट भागमा मेलानिनको अत्यधिक उत्पादन हुन्छ, तब त्यस स्थानमा कालो धब्बा र रङको असमानता देखिन्छ। यी त भए चायापोतोका प्रकारहरू। अब चायापोतोका कारणहरू के के हुन्? अब जानौँ चायापोतो आउने कारणहरू। पहिलो छ सूर्यको प्रभाव, सन एक्सपोजर। सूर्यको पराबैगनी किरणले छालामा मेलानिनको उत्पादन बढाउँछ, जसले चायापोतोको समस्या उत्पन्न गर्न सक्छ। यो विशेष गरी सूर्यको ताप र गर्मी मौसममा बढी देखा पर्दछ। त्यस्तै दोस्रो छ हर्मोनल असन्तुलन। गर्भावस्थामा गर्भनिरोधक चक्कीहरूको प्रयोग र मेनोपौज जस्ता अवस्थाहरूमा हर्मोनल असन्तुलन हुन जान्छ, जसले मेलाज्मा र अन्य चायापोतोहरू उपस्थित हुन सक्दछन्। त्यस्तै अर्को छ आहार र जीवनशैली। अस्वस्थकर आहार, अनियमित निन्द्रा र अत्यधिक तनावले पनि छालामा चायापोतो आउन सक्दछ। त्यस्तै चौथो छ उमेर र वृद्ध अवस्थामा। उमेर बढ्दै जाँदा छालामा विभिन्न कोशिकाहरूको नवीकरण प्रक्रिया कम हुन जान्छ।
जसले चायापोतो र डार्क स्पट्स उत्पन्न गर्न सक्छ। त्यस्तै पाँचौं छ छालाको समस्या र घाउ। घाउ, पिम्पल्स र एक्जिमा जस्ता समस्याले पनि चायापोतोको समस्या बढाउन सक्दछ। यी समस्याबाट बनेको दागबाट नै चायापोतोको रूप बन्दछ। यी त भए चायापोतो हुने केही कारणहरू। अब लागौं यसको उपचारतर्फ। चायापोतोको होमियोपेथिक उपचार र यसको प्रभावकारिता। होमियोपेथिक चिकित्सा प्रणाली प्राकृतिक उपचार प्रणाली हो, जसले शरीरको आन्तरिक शक्ति र स्वास्थ्यलाई ध्यानमा राखेर उपचार गर्दछ। चायापोतोको उपचारमा होमियोपेथी धेरै नै प्रभावकारी साबित हुन्छ। किन होमियोपेथिकमै उपचार गर्नु त? होमियोपेथीको उपचार एकदमै प्राकृतिक, भरपर्दो र दीर्घकालीन परिणाम दिने खालको हुन्छ, जसले चाया पोतोलाई स्थायी रूपमा सुधार गर्न सक्दछ। होमियोपेथीको औषधिहरूको प्रयोग गर्दा साइड इफेक्टको जोखिम अत्यन्तै कम हुन्छ। त्यसैगरी होमियोपेथीले व्यक्तिको समग्र स्वास्थ्य र मानसिक स्थिति अनुसार उपचार गर्नमा सक्षम हुन्छ। होमियोपेथिक औषधि धेरै नै हुन्छन्। म केही उदाहरण स्वरूप मात्र केही औषधिहरूको नाम तपाईँलाई जानकारी दिँदैछु, जस्तै lycopodium, silicea, sulphur, natrum mur, sepia, thuja, pulsatilla, calendula इत्यादि धेरै नै हुन्छ। तर यी औषधिहरू क्वालिफाइड होमियोपेथिक चिकित्सकको परामर्श अनुसार मात्रै तपाईँले सेवन गर्नुपर्छ। चिकित्सकले तपाईँको समस्या अनुसार औषधिको मात्रा, समय र अवधि निर्धारण गरिदिन्छन्, अनि मात्रै तपाईँले सेवन गर्नुपर्छ। आफू खुसी पसलमा गएर औषधि किनेर भने सेवन गर्नु हुँदैन। चिकित्सकको निगरानीमा मात्र उपचार प्रक्रिया अगाडि बढाउनुपर्छ। तपाईँको लागि एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँ चायापोतो निस्कियो भने विभिन्न कस्मेटिक पसलमा गएर महँगा महँगा क्रिमहरू लगाउनुहुन्छ होला, होइन त? यसो गर्नाले झन तपाईँको अनुहारको छाला दीर्घकालीन रूपमा बिग्रन पनि सक्दछ। तपाईँको शरीरको आन्तरिक विभिन्न रोग तथा विभिन्न कारणहरूले यदि तपाईँमा चायापोतो आएको रहेछ भने जति नै महँगा महँगा खालका क्रिमहरू लगाए पनि निको हुँदैन। त्यसैले के भएर चायापोतो निस्किएको हो, चिकित्सकलाई जाँच गरेर मात्र उपचार गर्नुपर्छ। निष्कर्ष, चायापोतो एक सामान्य छालाको समस्या हो, जुन जीवनशैली, हर्मोनल असन्तुलन अनि सूर्यको अत्यधिक प्रभावका कारण उत्पन्न हुन्छ। यसका लागि विभिन्न उपचार विधिहरू उपलब्ध छन् र होमियोपेथिक उपचार यसमा एक सुरक्षित र प्रभावकारी विकल्प हो। यदि तपाईँ चायापोतोको समस्याबाट पीडित हुनुहुन्छ भने होमियोपेथिक चिकित्सा अपनाएर प्राकृतिक र दीर्घकालीन समाधान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि उपचार प्रक्रिया गर्नु अघि योग्य चिकित्सकको परामर्श लिने कुरा भने सधैँ नै महत्त्वपूर्ण हुन्छ। बुझ्नुभयो? हस्त, आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला। हाम्रो च्यानलमा गएर विभिन्न स्वास्थ्य सम्बन्धी पुराना भिडियोहरू तपाईँले हेर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ तल हामीले हाम्रो नाम, ठेगाना र हामीले फोन नम्बर राखिदिएका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अब बिदा लिन्छु। बाई बाई, नमस्ते, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।